भुजेल अब त नभई नहुने रहेछ, अब त उठ्न पर्छ, त उठ भनेर जब मलाई समाजले भन्न थाल्छ त्यो दिन म टिकट लगाएर अनि उठ्नेछु। आज एउटाको जातको प्रधानमन्त्री बन्यो भने त्यो जातले सम्मान गर्न जाने, अर्को जातले भेट्नै नपाउने भइरहेको छ। आज एउटा जातको चाहिँ सभामुख बन्यो भने अर्को जातले त्यसलाई सभामुखलाई सम्मान गर्न उसको जातले सम्मान गर्न पाउँछ, अरू जात गयो भने ढोकामा बसेर त्यो पालेले लखारिदिन्छ कतिखेर, त्यो थाहा हुँदैन। त्यही भएर धर्मको लडाइँ भइरहेछ। फेरि हामी नेपाली हौँ र हाम्रो पुर्खा यो हो भनेर एउटा पहिचानलाई देखाएको र समाजमा लुकेका प्रतिभाहरूलाई अगाडि देखाउनु भएकोमा यसै लेखनाथ भुजेल समाजका अध्यक्ष सूर्यबहादुर भुजेल लगायत यहाँका संस्थापक सबै टिमहरूलाई मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। सबैमा नमस्कार। साँच्चीकै गर्वको दिन छ आज, आज उमङ्गको खुसी हर्षको दिन छ। हामी एकअर्कामा उसले गर्छ कि त्यसले गर्छ कि भनेर एकअर्कामा लुकेर र कसैले केही भन्छ कि भनेर डराउने समय छैन। अब अहिले छाती खोलेर म फलाना हुँ, म फलानाको छोरा हुँ, मेरो पुर्खा यो हो भनेर कटिबद्ध रूपमा अगाडि मजाले, चाहे सज्जन होस् चाहे जहाँसुकै जुन ठाउँमा गएर पनि छाती ठोकेर बोल्न सक्ने क्षमता बोक्नुपर्छ जस्तो मलाई लाग्छ। अब पनि हामी लुकेर बस्यौँ, अब पनि हामी पछाडि परिराख्यौँ भने हाम्रा पुस्ताहरू सयौँ वर्षसम्म पछाडि बस्नेछन्, फेरि पनि दास, फेरि पनि रैती बनेर बस्ने दिन छैन। अब आज भुजेल समाजबाट मैले यो के भन्दैछु भने अब अगाडि बढौँ, जागृत बनाउँ, समाजलाई अगाडि बढौँ। आज लेखनाथ भुजेल समाजले आज यो पर्व, यो काम, यो कार्यलाई समाजमा, सामाजिक सञ्जालमा देखाउनु, आफ्नो जातित्वको पहिचानलाई देखाउनु, हामी यो हौँ, नडरौँ भनेर हामीले आफ्नो लागि मात्र गरेका होइनौँ कि हामी यो विश्व ब्रह्माण्डमा रहेका प्राणीको लागि, यो जगतको लागि सबै जात जातिलाई राम्रो होस् भनेर नै हामीले आज उधौली उमौली पर्वलाई मान्छौँ नि। आज त्यहाँ त्यत्तिकै धुप हालिएको छैन, त्यत्तिकै पाँचवटै शिलामा पूजा गरिएको छैन। ती हाम्रा पुर्खौँबाट मानेका रीतिरिवाजले मानेका कुराहरूलाई हामीले समाजमा झल्काएका छौँ। आज त्यो प्रकाश भुजेलले गर्न सकेन होला, आज लेखनाथ भुजेल समाजले मलाई पनि देखाइएकोमा मैले पनि आउने पुर्खाहरूलाई यही देखाउनु पर्छ भन्ने म यही रूपमा कटिबद्ध अगाडि बढिराख्नेछु। अब पर्छ, देखाउन पर्छ, समाज यो हो, हाम्रो पुर्खाहरूले यो गर्दो रहेछ भनेर हामीले आउने भाइ बहिनीहरू जति अब आउने नयाँ समाज, नयाँ पुर्खा भनौँ न, हाम्रो पछि सेकापछि पनि यो कुराहरूलाई मर्न दिनुहुन्न, यो कुराहरूलाई ढल्न दिनुहुन्न, यो कुराहरूलाई हराउन दिनुहुन्न। यही कुराबाट आज हामी बाँचिरहेका छौँ। आज यही आशीर्वाद होला, आज पुर्खाको आशीर्वादले गर्दाको आज प्रकाश भुजेलले पनि देशव्यापी रूपमा सम्मान पाइरहेको छु। आज मेचीदेखिबाट महाकाली पूर्वबाट पश्चिमसम्म आज जहाँ जाउँ त्यहाँ सम्मान पाएको छु। आज मलाई राजा, आज भुजेलको राजाको तस्बिर किन दिइयो त? किनकि हाम्रो पुर्खा यो हो भनेर आज हाम्रो बुवा बाजेहरूले, दाईहरूले आज मलाई चिनाइदिनु भयो नि। हिजोसम्म मैले चाहिँ चिन्ने थिइनँ होला, फोटोमा मात्र देखेँ होला। हाम्रो अन्तिम राजाको फोटो, अन्तिम राजाको तस्बिरलाई राखेर आज जुन मायाको चिनो दिनुभएको छ, यो मायाको चिनो प्रकाश भुजेल रहिरहने जेलसम्म मात्र होइन कि मेरो पुस्ता अर्को पुस्ता आउने जेलसम्म पनि यो तस्बिर रहिरहेकोस् भन्दै यो तस्बिरको सम्मान नेपाल तान्त्रिक झाँक्री सङ्घ होइन कि म जहाँ बस्छु, मेरो जन्मस्थान मेरो सिन्धुपाल्चोक मेलम्ची हो, त्यो गाउँमा त्यो ठाउँमा लगेर यो फोटोलाई म समाजको अगाडि देखाइराख्नेछु। आज धेरै खुसी लागेको छ मलाई, धेरै आफ्नो दाजुभाइहरूको छेउमा, आफ्नो दिदीबहिनीहरूको छेउमा, साथी सङ्गीको छेउमा बस्न पाउँदाखेरि साँच्चीकै म त्यो फलामे डाँडामै छु जस्तो, मेरै आफन्तहरूको छेउछाउमा, मेरै आमा बुबाको छेउछाउमा। आज बुवा त हुनुहुन्न, बुवा कृष्णबहादुर भुजेल, हजुरबुवा गम्भीर बहादुर भुजेल, हजुरबुवाको बुवाको नाम सिंहबहादुर भुजेल र फेरि हजुरबुवाको बुवाको नाम टलक बहादुर भुजेल। मलाई चार पुस्ताको आउँछ। ती मेरा चार पुस्ता हिजो कहाँ थिए, कस्ता थिए, कुन ठाउँमा थिए, कुन ठाउँबाट आए, मेरो बुवाले मरेर जानुभन्दा अगाडि मलाई भन्नुहुन्थ्यो, हाम्रो पुर्खा यहाँ छ है छोरा, तेरो आफन्त यो ठाउँमा छ, तैँले कहिले पनि नबिर्सी, हामी यो ठाउँबाट यसरी गएका हौँ भनेर मेरो बुवाले लगभग 65 वर्षको उमेरमा पनि हामीलाई सबै यो विषयहरूमा सिकाइराख्नुहुन्थ्यो। हो, आज मलाई अलिकति झलक आएको छ। मेरो बुवाले पूजा गर्न जाने बेलामा यही तरिकाको पूजाले पूजा गर्नुहुन्थ्यो। नौरङ्गीहरू धागो राखेर यसरी शिला राखेर त्यो फलामे खोला भन्ने ठाउँमा हाम्रा 2-3 घर भुजेल घरले पूजा गरेको त्यो मलाई अलिअलि याद छ। पछि पछि हुँदै आउँदाखेरि अर्कै सिस्टम बदल्दै बदल्दै चाहिँ हाम्रै पुर्खाले नै गरेको जस्तो मलाई लाग्छ है। हाम्रै दाजुभाइहरूले अरू समाजको पूजालाई चाहिँ त्यसलाई नै कुन तरिकाले चाहिँ अलिकति अर्को समाजलाई अलिकति कसरी देखाउने भनेको जस्तै जेनजी भाइ बहिनीहरू जस्तै हामीले त्यो बाउबाजेले गरेको पूजा नै फरक गरियो क्या। हिजो खोल्चा नाला पाखा पखेरामा गरिन्थ्यो भने अहिले त जहाँ मन लागे पनि जस्तो ठाउँमा पनि पूजा गर्नु हुँदो रहेछ भन्ने एउटा समाजमा आएको छ। जहाँसम्म लाग्छ मलाई तिथिमिति हेराएर यसरी नै पूजा आर्जना गऱ्यो भने आज सूर्यबहादुर भुजेलको लागि मात्र पूजा होइन कि यो समग्र देशवासीको लागि नै पूजा गरिएको हो। देशमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुशासन राम्रो सरकार आयोस् होइन, अनि दबिएर नबसौँ। अहिले ठुला ठुला यो भुजेल समाज भन्ने ठुल्ठुला छन् रे, कता केन्द्र सेन्द्र छन् रे, त्यो त मैले आजसम्म सुनेको पनि छैन, देखेको पनि छैन। वास्तविकमा भन्नुपर्दा मैले चाहिँ जब देखेँ, मैले बाडखोला भुजेल समाज देखेँ, यहाँनिर लेखनाथ भुजेल समाज देखेँ, तर मैले योभन्दा अरू मैले समाज हाम्रो भुजेल समाजहरू चाहिँ कहाँ छन्, कुन दुलामा छन्, कुन ठाउँमा छन्, के गरिरहेछन् अहिले पनि थाहा छैन। मलाई चाहिँ माया लाग्छ आफ्नो समाज कता छन्, के गर्दैछन्, कुन ठाउँमा कति दुःख पाएका होला, आफ्नो जीविका गरेर त खाएका छन्, तैपनि एक आपसमा भेटेर यसरी बोल्न पाए, यसरी कार्यक्रमहरूमा भेट्न पाए, एक आपसमा भलाकुसारी गर्न पाए, समाजमा आएका कुराहरूलाई अगाडि बढाउन पाए, दबिएका कुराहरूलाई अलि अगाडि लान पाए, पछाडिएर बसेका कुराहरूलाई अलिकति माथि लान पाए, मलाई चाहिँ खुसी लाग्छ। राजेन्द्र दाई भुजेलले भन्नुभएको छ मलाई, यहाँ मुगलिनभन्दा माथि कुन ठाउँमा चाहिँ लगभग 100-150 घर भुजेल घर छ, त्यहाँ चाहिँ एकदमै नाजुक अवस्था छ, त्यहाँ चाहिँ भाइ जानै पर्छ दाइले भन्नुभएको छ। दाइको वचनलाई मैले काट्न सकेको छैन। म जान त जाने, तर कुन तरिकाले जाने, त्यहाँ गएपछि मैले के सेवा गर्ने, पक्कै नै मलाई बोलाउनु, मलाई माया गर्नु नै, मलाई चाहिँ के लाग्छ भने मैले सकेको सहयोग गर्नुपर्छ जस्तो लाग्छ। आज लेखनाथ भुजेल समाजले पछाडि फेरि अर्को घर बनाउँदै हुनुहुँदो रहेछ, अर्को अफिसको लागि अझै ठाउँ बनाउँदै हुनुहुँदो रहेछ। त्यो एकदम खुसीको कुरा हो। भत्केको बिगारेको को नराम्रो त बनाएको कुरामा त प्रकाश भुजेलले आज पनि सहयोग गरेर जानेछ। ल, आज पनि सहयोग गर्नेछ। आज पनि तपाईँहरू आँट्नुहोस्, बाडखोला भुजेल समाजलाई 6 लाख रुपियाँ सहयोग गऱ्यौँ हामीले, गरेनौँ दाइ? 6 लाख रुपियाँ सहयोग गऱ्यौँ, त्यो भवन बनिरहेको छ कि छैन आज यसो हेर्ने छु म पनि। जे पनि भुजेल छोराले अघि योगदान गरेको हो नि त। मैले 2 दिन 3 दिन 15 दिन कार्यक्रम गराएर मैले सामाजिक सञ्जालमा पनि हालिनँ। मैले सामाजिक सञ्जालमा किन हालिनँ भन्दाखेरि आफ्नो मान्छेलाई मात्र यसले माया गर्दो रहेछ भन्ने समाजमा जान सक्छ। म सबैलाई माया गर्छु। आज तामाङको गुम्बा बनाउन पनि सहयोग गर्छु, ब्राह्मणको मन्दिर बनाउनको पनि सहयोग गर्छु, चर्च बनाउन पनि सहयोग गर्छु। म त स्वतन्त्र रूपमा सबैलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ। म एउटा मेरो समाजलाई मात्र अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि होइन। सबै समाज पिछडिएर बसेका समाजलाई ऐक्यबद्ध भएर हामी अगाडि बढ्नुपर्छ। तर एउटा कुरा, आज गुरुङको गुरुङ लोसर के के छ, तामाङको ताम्बु लोसर के के छ, सोनम लोसर के के छ, सबैको चाडपर्व छ। तर हाम्रो चाडपर्वमा चाहिँ न कसैले बोलाउँछन्, न कसैले गर्छन्, न कसैले देखाएको छन्। मलाई त अचम्म लाग्छ। भुजेलको पनि होला नि त कुनै एउटा पर्व जस्तै यही हो भने यसलाई नै अझै ठुलो बनाऊ, देशव्यापी रूपमा बनाऊ। सबै कहाँ कहाँ लुकेर बसेका, अब हुन त अब आफ्नो थरै ढाँटेर बसेका छन्, यहाँ जातै लुकाएर बसेका भुजेलहरूलाई चाहिँ अर्को जुनीमा भुजेल भएर जन्मिँदैनन् तिनीहरू। आफ्नो थरै लुकाएर बस्ने भुजेलहरू पनि देखेँ मैले त। मेरै आफ्नो परिवारमै एउटाले तामाङ लेखेछ मेरो छोरीले। अनि किन लेखेको भने त म तामाङसँग पहिला गएको बा भनेपछि अनि मैले बल्ल बुझेँ। हुन त हो, तामाङसँग पहिला गएपछि त तामाङको नागरिकता दिया हुन्छ होइन, अनि त ऊ त भुजेल हो। अब त्यस्तै धेरैजनाले चाहिँ जाना जाने आफ्नो थर जात ढाँटेर भुजेल भन्न नपाए हुन्थ्यो। हामी त कुन थर हौँ, कुन जात हौँ। एउटा कुरा मलाई चाहिँ जहाँसम्म लाग्छ, प्राकृतिक पुजारी भनौँ न, हामी चाहिँ यो जमिन, यो जल जमिन, यो हावापानीको पूजा किन गरेको भन्दाखेरि त सत्ययुगदेखिबाट उत्पन्न भगवानबाट हुने बेलामै हामी पुजारी हुँ जस्तो लाग्यो है। अहिले आएर चाहिँ हामी नै पुजारी, हामी नै यो जमिन, जल जमिन, यो सूर्यको पूजा गर्ने मान्छे चाहिँ पहिलो रूपमा भगवानलाई चाहिँ सत्ययुगदेखिबाट पूजा आराधना गर्दै आएको चाहिँ आज आएर हामी जस्तो देख्यौँ। आज कसले गर्छ जल जमिनको पूजा? ल त कसले गरेर देखाएको छ? ल हेरौँ त, कसले सूर्यको पूजा गर्छ? आफ्नै थरको आफ्नै जातको ढ्याङ्ग्रो बजाउने, कोही कोही चमरा बजाउने, कोही के बजाएर पूजा गर्छन्। सूर्य केहीको पनि पूजा गर्दैन, जलको पनि पूजा गर्दैन, जमिनको पनि पूजा गर्दैन, आफ्नो मात्र पहिचानलाई अगाडि ल्याउँछन्। तर हामीले त हामी बाँच्न पर्छ, हामी सबै चिज चाहिन्छ। आज जङ्गल चाहिन्छ, सूर्य चाहिन्छ, हावा चाहिन्छ, जमिन चाहिन्छ, होइन? सबै कुरा हामीलाई चाहिन्छ भनेर मानव जातिलाई चाहिने चिजलाई त हामीले पूजा गरिरहेको रहेछौँ नि त। अनि पुजारी को हो त? यसो सम्झिनुहोस् त, भगवानको पुजारी को रहेछन् त? मैले आज आएर धेरै कुराहरूलाई मनन गर्दै आएको छु, बुझ्दै आएको छु। तपाईँहरू एक आपसमा यसरी मिलेर जानुहोला। समाजमा पदको लागि, पैसाको लागि, अनि एउटा धनी भयो म चाहिँ गरिब भएँ भनेर खुट्टा तान्ने प्रवृत्तिबाट चाहिँ कुनै भुजेल पनि माथि जान सक्दैन। फेरि एकअर्कामा हातमा हात, साथमा साथ भयो भने यसरी नै यो कार्यक्रममा तपाईँहरू जसरी आज समाज मिलेर आउनु भएको छ, यो समाज सयौँ वर्षसम्म, हजारौँ लाखौँ वर्षसम्म कहिले पनि नछुटोस् होला। यहाँ एकअर्कामा कसैले पदको लोभ होला, कसैले फलानाले यस्तो गरे मैले गर्न सकिनँ भन्ने होला, कसैले एकअर्कामा डाह इच्छा नगरिकन अगाडि बढ्नुहोस्। अब केही दिन पछाडि हामी यो मुगलिनभन्दा माथि एउटा भुजेल गाउँ के नाम छ हाम्रो दाइलाई थाहा छ, त्यो त आदिमूल ढोडेनी भन्ने ठाउँमा चाहिँ म जाँदैछु। हो, त्यो ठाउँमा गएर मेरो केही सानो योगदान, त्यहाँ पिछडिएर बसेका धेरै नै बिचरा मलाई देखेको थियो, एउटा बाख्राको पाठो, मरेको पाठो पनि पकाएर खाएको यो अवस्थासम्म छ भनेर मलाई हाम्रो धेरै हाम्रै समूहका साथीहरूले भनिराख्नु भएको थियो। मैले त्यसमा ख्याल गरिरहेको थिएन। फेरि दाइले हिजो मलाई फेरि भन्नुभयो, भाइ तिमी यतिसम्मको मान्छे त्यो ठाउँमा गएर के रहेछ एकचोटि नहेरिकन हुँदैन भनेपछि राजेन्द्र दाईले भनेपछि म त्यो कार्यलाई अगाडि बढाउन लागेको छु, म पक्कै जानेछु। यहीँ फुलबारी घर हुनुहुन्छ हाम्रो दाईको है, विगत लामो समयदेखिबाट यहीँ पोखरामै घर, यहीँ आफन्त इष्टमित्र यहीँ हुनुहुन्छ। मलाई जहिले आउँदा पनि भाइ के छ कसो छ भन्नुहुन्छ, तर मलाई दाईले आज मलाई बचाउनको लागि, म अझै अगाडि बढ्नको लागि दाईले आफ्नो खल्तीको पैसा राखेर भाइ त काम गर भनेर मलाई बिचरा दाईले पैसा साबर दिनुभएको छ क्या। मैले कहिले पनि बिर्सिनु हुन्न यस्ता कुराहरूलाई। भाइ त बाँच्छस्, त बचाउँछस्, तैँले केही गर्छस् भने ला त म दिन्छु, त अगाडि बढ, तँलाई ल साबट भनेर मेरो दाईले दिएको लगभग 1-1.5 वर्ष भइसकेको छ। दाईको पनि समस्या हुनसक्छ होइन। आज त्यो हुनु पर्यो एकअर्कामा। आज कसैलाई गाह्रो पर्यो भने आफूसँग भएको ब्याज पैसा दिएर ब्याज खायो भने त्यो पाप हो, जिन्दगीभर उँभो लाग्दैन मान्छे। तपाईँसँग छ भने दिनुहोस्, फेरि जस्ताको तस्तै लिनु। फेरि पैसा दिइसकेपछि, साबर दिइसकेपछि नदिने मान्छेले धेरै कुरा गर्न थाल्छ। त्यस्ता मान्छेहरूसँग अलिकति बचेर पनि बस्नुपर्छ। त्यसैले जति यहाँ उपस्थिति हुनुहुन्छ, आफ्नो काम कार्यमा बिजी व्यस्तता हुनुहुन्छ, बाहिर कोही पकाउन लाग्नु भएको छ, कति चाँडो त्यहाँ हेर्नुहोस् त, कति एक्टिभिटी, कति मिसिन जस्तो क्या हाम्रो चेलीबेटीहरू। पक्कै नै यो समाजले सिकाएको छ। हिजो आमा हजुरआमाहरूले छोरीहरूलाई यसो गर्नुपर्छ है, मान मर्यादा गर्नुपर्छ है, ढोग्नुपर्छ, मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने पक्कै सिकाएको छ। आउने साना साना भाइ बहिनीहरूलाई पनि आमा बुबाहरूले सिकाउन पर्छ। र लेखनाथ भुजेल समाजलाई आज मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँ बुवाहरू हुनुहुन्छ, अग्रज है, मान्ने गुन्ने, मैले मान्ने मेरा पुर्खाहरूलाई शिरै झुकाई नमस्कार र दसौँला जोडी नमस्कार गर्न चाहन्छु। साना साना भाइ बहिनीहरूलाई फेरि पनि यो लेखनाथ भुजेल समाजको भवन बनाउनको लागि मैले आज हुन त दाइले सहयोग गर्नुपर्छ भन्नुभएको पनि छैन, कसैले सहयोग भुजेललाई गर भनेर मलाई भनेको पनि छैन, तर मलाई चाहिँ आज एकजना बुवाले 3000 रुपियाँ झिकेर दिनुभयो होइन, उहाँले त्यो 3000 रुपियाँ दिनुभयो कि किनकि आज पितृ भएको बुवाले यो घर बन्नुपर्छ, यो समाज मलाई चाहिन्छ, भोलि म नरहे पनि यो समाज अरूको लागि भए पनि हुनुपर्छ भनेर आज बुवाले त्यो मनमा चाहिँ एउटा कुरा राखेर दिनुभयो होला। त्यस्तै मलाई पनि मनमा लागिहाल्यो। हुन त मलाई पनि ठुलो सहयोग गर्न मन थियो, सिंहे प्रकाश भुजेललाई नै बनाउन मन थियो, के गर्नु अहिले अलिकति त्यस्तै परिस्थिति छ मेरो पनि, बुझ्नु होला। एक्सिडेन्ट, कहिले तोडफोड होइन, विभिन्न कुराहरूबाट भोग्दै आइरहेको छु। म एउटा दबिएर बसेको भुजेललाई दबाउन चाहन्छन्, सकाउन चाहन्छन्, तर प्रकाश भुजेल कहिले पनि दब्दैन। कुनै ठाउँमा पनि गएर शिर झुकाएर गोडा ढोग्न परेको दिनमा सम्झिनुहोस् प्रकाश भुजेल यो संसारमै छैन। सम्झिनुहोस्, म कोहीसँग झुक्न चाहदिनँ, म कोहीसँग डराउन पनि चाहन्न। मैले यदि गल्ती गरेँ भने मेरो समाजलाई भोलि म भन्ने छु कि मैले गल्ती गरेँ, मैले सकिनँ भनेर हात ठडाएर यो संसार छोडेर जाउँला। तर कसैको दास भएर कसैले फलाना काम त यो गर, त यो काम गऱ्यो भने तँलाई म ठुलो मान्छे बनाउँछु, तँलाई मन्त्री बनाउँछु, तँलाई नेता बनाइदिन्छु भनेर अर्काले मलाई भन्छ भने यसपालि चुनावमा टिकट दिएको थियो, म उठिनँ, किनकि म संसारको गुरु भएर बसिरहेको छु। म एउटा नेता बनेर गएर एकै दिनमा चाहिँ कार्यभार गर्न नपाउने 25 दिनमा ऊ एउटा सुदन गुरुङलाई 25 दिनमा निकाल्दैन हो, त्यो दबिएर राखेको कुराहरू, नत्र भने 5 वर्ष कार्यकाल भइहाल्थ्यो नि, हो कि होइन? ल भन्नुहोस् त, दबाउँछ नि यहाँ त, कि टाउकोमा टेक्न सक्नु पर्यो। पुछार बनेर बसेर त जिन्दगीभर त्यो पुछार बनेरै जिन्दगी जाने छ। जुन दिन समय आउँछ, मलाई पनि सिन्धुपाल्चोकले एक दिन मलाई सिन्धुपाल्चोकका हरेक आमा बुबाहरूले।